गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब यसको क्रममा भने भन्नै नपर्ला कि हरेक बिहिबार यही बेलामा अथवा भनौँ मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्म एउटा हङ्गामा मचिने गर्दछ र कार्यक्रम हो विशाल सिमेन्ट कस्तो लाग्यो। कार्यक्रमको नाम अनुसार नै यहाँहरूले आफै अन्दाज गर्नुपर्ने हुन्छ कि कस्तो लाग्यो भनेर, चाहे जस्तो सुकै लागोस्, राम्रो नराम्रो गाली ताली भए तापनि हामी त अवश्य पनि भन्छौँ कि हामी जे भन्छौँ एकदम सत्य भन्छौँ र गीतामाथि हात राखेर भन्छौँ कि केही गरी कुनै संयोगसँग मेल खान गएमा त्यो केवल संयोग मात्र हुनेछ भनेर। र कार्यक्रमको नामको थिम नै राखेका छौँ हामीले the most humorous program ever on radio hood in the world, कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो एज अ म्याटिनी सो। म्याटिनी सोको रूपमा यो वसन्त ऋतु भए तापनि खडेरूको अलिकति न्यास्रोपनको अनुभव भइरहेको छ भने आउनु श्रोता एकैछिन हामी करिब 1 बजेसम्मका लागि अब इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिने प्रयास गर्छौँ। हप्ताभरिका समसामयिक रोचक प्रसङ्गहरूलाई एउटा व्यङ्ग्यात्मक शैलीमा जुन हामी व्यक्त गर्ने गर्छौँ त्यो व्यक्त गर्नुको साथसाथै हाई सेन्स अफ ह्युमर भएका यहाँहरू जस्ता श्रोताको लाइफलाई पनि लेनदेन गर्छ भन्ने हाम्रो सोचाइ हो। जसरी विशाल सिमेन्टलाई प्रयोग गर्दाखेरि जीवनभर यहाँहरू ढुक्क हुन सक्नुहुन्छ आफूले कमाएको सम्पत्तिबाट जुन घर बनाउनुहुन्छ। त अब हाम्रो स्लोगन पनि उस्तै छ कि Vishal cement all climate cement. त्यसै गरी हाम्रो ह्युमर त झन् अल क्लाइमेट जारी नै रहन्छ। श्रोता, कार्यक्रमका साथमा उपस्थित भइसकेको छु आज पनि म यहाँहरूकै hilarious, humorous, healthy, happy, happening, historical host Hem Subedi. Yes, Yes.
The smart boy.
त अब आजको सन्दर्भको पहिलो यो पाटोलाई खोल्नुपर्ने बेला भइसकेको छ श्रोता, र आउनु सबै यसतर्फ लागौँ एकैछिन।
And it goes a little something like this.
र यो सन्दर्भ रहेको छ फेरि पुनः एकपटक हाम्रो राष्ट्रपति अथवा हाम्रै राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बारेमा चर्चा गर्नुपर्ने बेला भइसकेको छ। जसरी उहाँ भारत जानुभयो आउनुभयो, तर उहाँ जाने र आउने भन्दा पनि उहाँ जाँदाखेरि दिने बिदा र आउँदाखेरि दिने बिदामा धेरै प्रकारका अहिले जुन बजारमा कुडा करकटहरू जम्मा भएका छन् तिनै कुराहरूलाई लिएर आज हामीले पहिलो सन्दर्भ यो राखेका छौँ कि वास्तवमा सन्दर्भ बिदा दिने वा नदिने भन्दा पनि सन्दर्भ जानी जानी किन मूर्ख बन्छन् होला हाम्रा देशका सरकार, र त्यो पनि छिमेकीकै नजरमा मूर्ख हुने देश त सिधै भिल्लको देश भनेर चिनिन्छ कहिलेकाहीँ। अब देशलाई नै भिल्लहरू बस्ने देश भनेर छिमेकीले यदि चिनिदियो वा त्यो छवि पर्यो भने त्यस्तो देशका राष्ट्रपतिलाई राष्ट्रपति बनाउन खोज्नु अब कुनै पनि अनौठो कुरा नहोला। यहाँनिर स्वविवेकका कुराहरू पनि आउँछन् श्रोता, किनभने कुरा सिधै स्पष्ट छ कि देश भिल्ल हुनुका केही कारणहरू पनि हुन सक्लान्। अब जस्तो कि हुनसक्छ यो देशका उच्च निकायका विशिष्ट कानुनविदहरू, उच्च आयुक्तहरू, प्रहरी प्रशासकहरू सबैले जानी जानी जनताको नजरमा अलिकति सिली मिस्टेक भन्छौँ हामी, अलिक त्यस्तो मूर्खताई गरेको गरै हुन्छन् अनि जनताहरूले टुवा परेर त्यो चर्तीकला नौटङ्की हेरेर ताली पिट्दै मनोरञ्जन लिन्छन्। अब यसलाई के भन्ने? यस्तै भयो यो पटक पनि कैयन हाम्रा उच्च पदका व्यक्तित्वहरूको काम कर्तुतलाई हेर्दाखेरि। सन्दर्भ हाम्री सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको भारत भ्रमणको त हो नै। सुरुमा त भ्रमण नै स्थगन हुँदाखेरि खुब विवाद भएको थियो त्यो, र पछि त्यो भ्रमण हुने भयो र अब भइसक्दा पनि उहाँ भारत र आउनु जानु अघिको पछिको सरकारले जुन दिएको बिदा र फेरि लज्जास्पद रूपले आउने दिन दिएको बिदा पनि जसरी फिर्ता लियो, अब यो सन्दर्भले भने केही कुराहरू सोच्न बाध्य बनाएको छ। हुन त अब आम नेपाली जनताले राष्ट्रपतिको भारत आउनु जानुको चक्कर नै राम्रोसँग बुझेको देखिँदैन, आखिर किन गएको, त्यहाँ कहीँ जाने कारण पनि हुन्छ। हेर्नुहोस्, हाम्रा राष्ट्रपति किन र के कामले भारत गएको वा प्रणब मुखर्जीको केही कार्यकाल बाँकी रहेकोले बाई बाई गर्न पो गएको हो कि? र त्यत्रो हर्षोल्लासपूर्वक बिदा नै दिने गरी गएको मान्छेले त केही लिएर पनि आउनु पर्यो कोसेली उपहार हेर्नु जनताका लागि भन्ने कुरा हुन्छ। जानु र आउनु नै मात्र ठुलो कुरो त हुँदैन कहीँ पनि। वास्तवमा यतिखेरको देशको निर्वाचन गराउनु पर्ने ठुलो उद्देश्य लिएको सरकारले यो सानोतिनो छुट्टी र मकै भुट्टीका कुरा गरेर के बसेको होला भन्छन् जानकारहरू पनि। हेर्नुहोस्, बुझी ल्याउँदाखेरि के पनि बुझियो भने यो भ्रमणसँगै कि वास्तवमा हाम्री राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई भारतको विमानस्थलमा एकजना राज्य मन्त्रीले मात्रै स्वागत गरेछन्। हेर्नुहोस्, यो कुरा पनि बुझ्नुपर्नेछ। अब हुन त हुनसक्छ एउटा कोइन्सिडेन्स अथवा संयोग हुनसक्छ कि यो एक प्रकारको अपमानै हो कि के हो भन्न सकिँदैन, तर राष्ट्रपतिलाई राज्यमन्त्रीले स्वागत गर्ने कुरा अलि असुहाउँदो भयो।
सारिला।
सरकारले पनि यही झोकमा सायद बिदा खारेज गरिदिएको हो कि भन्नेहरू पनि छन् व्यङ्ग्यकारहरू। तर्क बडो अनौठो छ। हेर्नुहोस्, राज्यमन्त्रीले स्वागत गरेकाले बिदा खारेज भयो अरे भन्ने कुरा आफैमा पनि आश्चर्यजनक छ। अब प्रश्न उठ्न सक्छ, त्यसो भए यदि त्यही कुरामा हामी लाग्छौँ भने त राष्ट्रपतिले नै यदि त्यहाँ भारतीय राष्ट्रपति आएर स्वागतै गरिदिएको भए त हाम्रो बिदा त अझै एक दिन थपिन पो रहेछ त्यो हिसाबले हेर्ने हो भने त। किन भन्दाखेरि अब घटाउन सक्नेले बढाउन पनि त सक्छ नि, किनभने त्यो त सरकारकै खेलको कुरा भयो। हेर्नुहोस्,
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
त्यस कारणले यो सन्दर्भ सुनेपछि हामी नेपाली जनता भएर यसो गमेर पनि बुझौँ त कि हामी दुनियाँको नजरमा प्राकृतिक रूपले निकै साधन र स्रोत त सम्पन्न छौँ श्रोता। अझ उदाहरण दिएर भन्ने हो भने त हामी सुन बिस्टाउने सिन्धुको चरा नै हौँ भनेर भन्दा फरक पर्दैन। हेर्नुहोस्, के छैन र हामीसँग 83,000 मेगावाट क्षमताको शक्तिशाली जलविद्युत क्षमता छ। हेर्नुहोस्, त्यस्तै अरबौंका दुर्लभ अमूल्य जडीबुटीहरूले भरिएका वन जङ्गल, भिर पाखा र पखेराहरू छन्। यी खानीहरूबाट अबका प्रदेशीय राज्यमा कसरी हरेक राज्यले आफूलाई प्राकृतिक स्रोत र साधन सम्पन्न बनाउने र आफ्नो प्रदेशका बहुमूल्य त्यस्ता जडीबुटीहरूलाई उत्खनन गर्ने र देश बनाउने भन्ने योजनाहरू सोच्न ढिलो भइसकेको छ भन्छन् विकासका हिमायतीहरू। र हाम्रा प्रदेशीय नेतृत्वले यो त्यस्तो किसिमको विकासको मोडल तयार पार्नुपर्ने बेलामा यो जेनरल कुराहरूमा किन हाम्रो ध्यान गइरहेको छ भन्ने पनि हो। तर हामी कस्तुरीले आफ्नो पेटमा भएको बिनाको सुगन्ध आफैले थाहा नपाएर कहाँबाट यति मिठो सुगन्ध आइरहेछ भनेर छिमेकीका घरतिर बेला न बेला त्यत्तिकै सुँग्दै किन हिँड्छौँ, यो बडा गजबको कुरा पनि छ। वास्तवमा नेतृत्वले गरेको सानो कुरा पनि जनताको नजरमा एउटा नजिर नै हुन पुग्दछ। तर बेला न को बेला बजी मेला भने चाहिँ बेला न को बेला भ्रमण भन्ने बित्तिकै सजिएर हामी आफूमा भएको सुन र बिना किन छिमेकीको घरमा बिस्ट्याउँदै हिँड्छौँ भन्ने कुरा आश्चर्यजनक छ। अब यसको सन्दर्भ पनि हामीले एकदमै मिल्दोजुल्दो एउटा बडा गजबको हाम्रो लोक कथनमा आधारित सन्दर्भलाई जोड्न खोजेका छौँ श्रोता।
Check this out. Check it out, y'all.
एउटा बडा रोचक प्रसङ्गबाट आउनुहोस् यो कार्यक्रमको बिट मारौँ र एउटा गजबको पनि गीत सुनिहालौँ। र यो वास्तवमा हाम्रो जनजीवनमा आएको उखान कस्तो हो भने बडा गजबको छ। म पनि मूर्ख, सिकारी पनि मूर्ख, राजा मन्त्री मूर्ख, सारा संसार मूर्ख भन्ने यसको उखान हो। हेर्नुहोस्, सुन बिस्ट्याउने एउटा सिन्धुक नामको चरो एउटा रुखमा बसिरहेको रहेछ। हेर्नुहोस्, एक दिन रुखमुनि एउटा ब्यादा बसिरहेको बेलामा चराले सुन बिस्टाइदिएछ। त्यो देखेपछि ब्यादाले त्यो चरोलाई पक्रने सुरले पासो थाप्ने तर्खर गर्न थाल्यो। हेर्नुहोस्, चरो चाहिँ त्यो सबै देख्दा देख्दै पनि वास्ता नगरी चुपचाप बसिरह्यो त्यहाँ, एकदम झन्ड रहेछ। एकैछिनमा चरो पासोमा फस्यो र ब्यादाले उसलाई पिँजरामा राखेर घर लगेछ। घर पुगेपछि ब्यादाले त्यस्तो अनौठो चरो आफूसँग राख्दाखेरि त अनिष्ट होला भन्ने ठानेर त्यो चरा राजालाई दिने विचार गरेछ र राजाकोमा लगेर दिएछ। हेर्नुहोस्, राजाले प्रसन्न हुँदै सो चराको राम्रो स्याहार सम्भार गर्न मन्त्रीलाई हुकुम पनि दिएछन्। Order order! मन्त्रीले भनेछन्, महाराज, एउटा मूर्ख ब्यादाको भनाइ पनि पत्याउने हजुरले कतै चराले पनि सुन बिस्ट्याउँछ र भने यस्तो नाथे जाबो चरो दरबारमा राख्न सुहाउँदैन, यसलाई तुरन्तै पिँजराबाट छोडिदिइबक्सोस्। राजाले पनि अलिकति प्रभावशाली मन्त्रीका कुरा मान्ने गर्थे र तिनै मन्त्रीका कुरा पनि पत्याएर पिँजराको ढोका खोलिदिएछन्। ढोका खोल्न साथ चरो भुर्र उडेर अलिक पर गएर रुखमा बसेर भनेछ, पूर्व तवादहम मूर्खो द्वितीय पाशबन्धक ततो राजा च मन्त्री च सर्व वै मूर्खमण्डल। अर्थात् पहिलो म मूर्ख, त्यसपछि ब्यादा मूर्ख रहेछ, त्यसपछि राजा र मन्त्री मूर्ख, यो सारा मूर्ख मण्डल यहीँ जुटेका रहेछन्, यस्ता ठाउँमा बस्नुभन्दा त म हिँडेँ भनेर चरो उडेर गएछ। ल हेर्नुहोस्, भन्नाले हामीले यो पनि बुझ्नु पर्यो कि वास्तवमा हाम्रा लागि हित के हो भनेर सल्लाह सुझाव दिने मान्छे राम्रो छ कि छैन, त्यो कुरालाई पनि हाम्रा नेताले कहिले पनि हेक्का राखेका छैनन्। अथवा आफूलाई सुझाव दिने आसेपासेहरू गलत पर्दा, जसरी हाम्रै देशमा पनि विगतमा राजा महाराजाहरूको सत्ता गयो, यो कुरा हामीले भोगेकै कुरा हो। त्यो हुनाले नेताहरूले आफ्नो विवेक दर्शाउने कुरामा आफ्नै अडान लिएर जानुपर्छ, न कि कुनै पार्टी अथवा कुनै व्यक्ति विशेष अथवा नातावाद कृपावादमा परेर उनीहरूको कुरो पत्याएर कतै जाउँ भन्दाखेरि ललैमा जाने कुरा पनि आफैमा गजब छ। र यो देशमा त्यस्ता बोल्ड नेताहरू जसले आफ्नो डिसिजन दिएर यो देशलाई बनाउन सक्छन्, त्यस्ता नेताहरूको खाँचो छ। कतै हामीले सोचेका केही नेताहरू होलान्, उनीहरू पनि यस्तै बिस्ट्याउने कुरामा मूर्खता देखायो भने फेरि योभन्दा भन्नु केही पनि रहेन। त आउनु श्रोता, अब भने एउटा निकै लोकप्रिय गीत सुन्नुपर्ने बेला भएको छ। रातो टीका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार फुर्सद भए ए हजुर भेटौँ शनिबार। अल्लारे फिल्मको यो गीतमा भने उमेश पाण्डे र साथीहरूको स्वर रहेको छ भने यसलाई समुदित बास्कोटाले सङ्गीतबद्ध गर्नुभएको छ। वास्तवमा गीत आफैमा पनि अनौठो छ। अब आफै विचार गर्नुहोस् त, रातो टीका निधारमा टलक्क टल्कियो, यो अब दसैँको बेलामा गाउने गीत हो, यतिखेर चैते दसैँ भनेर मानिदिए हुन्छ तपाईँले। यो पनि मूर्ख त्यहीँ नै भइरहेछ गीत बजाउने सन्दर्भमा। अर्को कुरा, टीका लगाइसकेपछि छातीभित्र आगो के सल्किनु परेको छ र? अब कहाँ दसैँका टीका, कहाँ छातीभित्र माया पलाउने कुरा, हेर्नुहोस् आफैमा त्यो बडो कन्ट्रोभर्सी पनि छ। यसैले बिदा त यहाँनिर भनेको पनि छ कि फुर्सद भए ए हजुर भेटौँ शनिबार। दसैँमा त्यसै पनि बिदा हुन्छ, शनिबार किन भेट्ने कुरा गर्नु पर्यो टीका लगाएर, फेरि त्यहाँ पनि आफैमा विवाद छ। त्यसै पनि बिदा धेरै भएर हाम्रो देश विकासको योजनाबद्ध चरणमा जान सकेका छैन। त्यसमाथि हामी शनिबारमा यस्ता यस्ता कुराहरू गर्छौँ जहाँ सस्ता मस्ता कुराले गर्दाखेरि, भेटघाटका कुराले गर्दाखेरि अथवा टी ब्रेकका कुराले गर्दाखेरि हामीले सही कुरामा ध्यान पुर्याउन सकेका छैनौँ। यो पनि सबैलाई चेतना भया भन्दै इन्जोय this number. र त्यसपछि हामी एउटा बडो रोचक अर्को पनि सन्दर्भ लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो छोडेर कतै पनि नजानु होला। Stay tuned and don't go anywhere. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता विशाल सिमेन्ट कस्तो लाग्यो गोइङ स्ट्रङली। र अब भने एकैछिन हामी एउटा गजबको कुरा गर्छौँ। कहिलेकाहीँ त के हुन्छ भने हामी नकारात्मक जर्नलिजमका कुराहरू गर्छौँ अथवा पत्रकारिताको कुरा गर्छौँ, वा कहिलेकाहीँ बेला बेलामा गजब गजबका पत्रकारिताका प्रसङ्गहरू पनि आउँछन्। यिनै सेरोफेरोमा बडो कन्ट्रोभर्सियल कुराहरू भइरहन्छ, त्यो पनि हाम्रो देशका नेता, प्रशासक, प्रहरीसम्म। अब यस्तै भयो, बडा गजब छ। हामीलाई शान्ति, सेवा, सुरक्षा दिने भनेर खटिएका प्रहरीहरू र नेताहरू अनि न्यायालय बीचको यो त्रिवेणी जुन किसिमको टक्कर छ, अब यसले कालान्तरमा जनतालाई शान्ति, सेवा र सुरक्षामा कस्तो किसिमको प्रत्याभूत गर्ला त्यो त अब आफ्नो ठाउँमा छँदैछ। हेर्नुहोस्, ल यदि त्यो कुराले पनि तपाईँको यो प्रहरीको कर्तव्यबारे स्पष्ट भइरहेको छैन भने एकैछिन यो प्रहरी एन्थम नै सुन्नुहोस् न त छोटोमा।
उजु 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 उजु।
तर जे होस्, मान्छे चिन्ने र बुझ्ने मौका पनि प्राप्त हुन्छ यसमा, त्यो भने दुई मत छैन। अब यही सेरोफेरोको बारेमा हामी कुराकानी गर्दैछौँ। नेपाल प्रहरीको यो महानिरीक्षकको जुन एउटा छनौट भयो अथवा छान्ने काम, त्यो बडो अनौठो भयो यसपालि, गजब लाग्यो। अब यस्तो पनि हुँदो रहेछ। सबैको सोच थियो अब नयाँ महानिरीक्षकमा एक नम्बरमा रहेका नवराज सिलवाल आउँछन् होला भनेर। अब सरकार सोचिरहेको थियो 3 नम्बरमा रहेका जयबहादुर चन्दलाई ल्याउनु पर्ला भनेर हेर्नुहोस्, तर अन्तमा न त नम्बर 1 का सिलवाल नै आए हेर्नुहोस्, न त 3 नम्बरका चन्द नै आए। बरु गजब के भइदियो भने 2 नम्बरका प्रकाश अर्याल पो महानिरीक्षक हुन सक्नुभयो अथवा सफल हुनुभयो। उहाँलाई बधाई छ हाम्रो तर्फबाट। तर सबै नेपाली बधाई हुनुको साथसाथै छक्क पनि परेका छन्। अब अरू त कुरा के गर्नु, स्वयं आफै पनि अहिले महानिरीक्षक जो हुनुभएको छ प्रकाश अर्याल, उहाँ नै छक्क पर्नु भएको छ भन्दा फरक नपर्ला।
Oh my God.
अब 1 नम्बर र 3 नम्बरलाई छोडेर अचानक यो 2 नम्बरको केमिस्ट्री कताबाट आयो, यो बडा बुझि नसक्नुको कायदा छ।
Number 2.
तर हामी त के भन्छौँ भने श्रोता, अब यो वास्तवमा कारण भने यो सामान्य हो। हेर्नुहोस् कसरी हो भन्नुहुन्छ भने अब कुरा स्पष्ट छ। हेर्नुहोस्, हाम्रो सरकारलाई मनपर्ने अङ्क नै वास्तवमा 2 नम्बर हो अथवा 2 नम्बरी हो, त्यो त सबैले बुझेको कुरा हो।
अझ गृह मन्त्रालयलाई मनपर्ने कुनै नम्बर छ भने त त्यो त झन् पर्फेक्टली 2 नम्बर हो। हेर्नुहोस्, सरकारमा देखिहाल्यो नि, हाम्रा गृहमन्त्री विमलेन्द्र निधि वरीयताको 2 नम्बरमा बस्न कति मर्यादा गरिरहनु भएको छ, यहाँले बुझिरहनु भएको होला। उहाँलाई जसरी पनि 2 नम्बरमै पार्नु पर्यो अरे, अथवा प्रधानमन्त्री पछि उहाँ द्वितीय हुने खोजिरहनु भएको छ। अब 2 उहाँलाई अत्यन्तै मनपर्ने नम्बर हो हाम्रा गृहमन्त्रीलाई। अब कुरो त यो वास्तवमा प्रहरीको पनि छ, प्रहरी भन्ने बित्तिकै गृह मन्त्रालयसँग सरोकार हुन्छ। हेर्नुहोस्, अब 2 नम्बरप्रति सरकारको यो आकर्षण देखेर कोही कोही त के पनि भन्छन् भने यो सरकार नै 2 नम्बरीहरूको सरकार हो कि क्या हो।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
वास्तवमा यो त त्यस्तै देखिन्छ क्षणक्षण त। सरकारलाई 1 नम्बर भन्दा पनि 2 नम्बरमा पो बढी विश्वास रहेछ हेर्नुहोस्। त्यसैले सरकारले मानिस छनौट गर्दा पनि 2 नम्बरी नै गर्ने रहेछ। यो कुरा भने एकदम क्रिस्टल क्लियर भयो, एकदम छर्लङ्ग भयो, हेर्नुहोस्, बुझियो पनि।
Problem solved.
अब देशमा सबैभन्दा बढी 2 नम्बरी काम गर्ने ठाउँ पनि हुनसक्छ नेपाल प्रहरी नै होला, अथवा सायद त्यही भएर पनि त सरकारले त्यहाँ 2 नम्बरका अधिकृतलाई छानेको हुनुपर्छ।
मेरो टोपी कैलाशको जस्तो।
नभए त जहाँ 2 नम्बरी काम हुन्छ त्यहाँ हाकिम पनि त 2 नम्बरी नै कसरी छानिन पुगे, यो पनि आफै बडा गजबको कुरा छ। संयोग होला या के त्यो त अब बुझ्न सकिन्न, तर यहाँनिर चुनाव पनि 2 चरणमा हुने भएर पो त मार्यो त। त्यस कारणले यो दुई दुई चरणका कुराहरू बडा गजब रहेका छन्। डाक्टर बाबुराम भट्टराई र हिसीलाई यमीलाई समेत चुनाव चिन्ह नदिएर 2 नम्बरीमा पारिदिएपछि त अब अर्को गडबड हुन पुगेको छ। फेरि अन्तिममा सुन्नमा यो पनि कुरा आयो कि डीआईजी नवराज सिलवालले कुनै कृत्य कागज गरेर कानुनका ज्ञातालाई नै उचालेर स्वविख्याता बन्न खोजेको आरोपमा सरकारले पक्रियो भन्ने पनि सुनियो। हेर्नुहोस्, ल बर्बाद। हामी त यति नै भन्छौँ कि आफू 2 नम्बरी बन्न नसकेकोले हुनसक्छ डीआईजी नवराज सिलवाल फस्न पो पुग्नु भएको हो कि 2 नम्बरी बन्न खोज्दा यो भएको हो, कुरो बुझिएन हेर्नुहोस्। तर त्यसरी 2 नम्बरीले नै महानिरीक्षक बन्न पाउँछन् भन्ने थाहा पाएर पहिले आफूले बरु 2 नम्बरी कुटिल चाल चलेको भए त उहाँ पहिले नै सायद सफल भइ नै हाल्नुहुन्थ्यो होला। अब हुनसक्छ उहाँ धेरै इमान्दार हुनुभयो, अथवा कहिलेकाहीँ त आफ्नो नम्बर हेर्नुहोस् गुरुलाई समयमै सुनाउन नसक्दाखेरि चेलो छनौट नभएको मात्र होइन, फेल नै भएका उदाहरणहरू पनि थुप्रै छन्।
ओहो।
बस अब भने डीआईजी हाम्रा नवराज सिलवाललाई एउटा गजबको मौका पनि सायद उहाँले पाउनु भएको छ। त्यो के भने श्रोता, अब यसै पनि 2 नम्बरी भइयो, उसै पनि 2 नम्बरी भइयो, आफूले नचाहेर पनि अब कि त उहाँले नै यही मौकामा आफूलाई नम्बर 1 साबित गर्न सक्नु पर्यो, नत्र यो 2 नम्बरी होइन उहाँ 10 नम्बरीमा पुग्न पनि बेर लाग्नु हुँदैन भन्ने कुरा छर्लङ्गै हुन्छ। किन भन्दाखेरि सके एकै नम्बरी, नभए 10 नम्बरी, बस एकैचोटि। अब बिचमा 2 नम्बरको स्थान पनि नपाउन बेर छैन हेर्नुहोस्, अब भयो नै त्यस्तै।
सरी ल।
अब हामी भने एउटा वास्तवमै अलमलमा परेका छौँ श्रोता। अब यो हाम्रा डीआईजी नवराज सिलवाललाई घटेको घटनामा हामी के गरौँ त? हर्न बजाउँ? ए रोक्नु रोक्नु, हर्न बजाउन पाइँदैन अहिले। फेरि उपत्यकामा गाडी चलाउँदै हुनुहुन्छ भने फेरि यस्तो ठाउँमा चलाउनुहुन्छ जहाँ न कुनै लेनको व्यवस्था छ न केही छ, सबै आएर यहीँ थुप्रिएका छन्। कसैले गीत सुन्दै बाटोमा बिचमा हिँडिरहेछ भने उसको कानमा मात्रै लगेर हर्न बजाउन पाउनुहुन्छ। हेर्नुहोस्, बाटोमा सार्वजनिक रूपमा हर्न पनि बजाउन पाइन्न। रीतिथिति र सम्पूर्ण कुराहरू डिसिप्लिनमा नल्याइकन यो देशमा कानुन झ्वाम्म बन्छ, अनि त्यसको पालना कहाँबाट हुने हेर्नुहोस्। आखिर हामी आफै ट्र्याकमा आएका छैनौँ भने त्यो ट्र्याक खोलिदिएर पो के गर्ने र? त्यो कुरा सबभन्दा गजबको कुरा हुन गएको छ। तर जे होस्, याद गर्नुहोला, यो ठाउँमा जहाँ तपाईँले मान्छे नै मान्छे अव्यवस्थित तवरले गाडी सँगसँगै हिँडेको देख्नुहुन्छ, त्यहाँ हर्न नबजाइकन यदि कसैलाई किच्न पुग्नुभयो, मिच्न पुग्नुभयो भने तपाईँलाई सजाय नहुनु पनि सक्छ, किनभने तपाईँले हर्न बजाउनु भएन। तर फेरि उता यात्री वा बटुवाहरूले भन्छन्, ए हर्न किन नबजाएको त भनिदियो भने पो आपत छ यहाँनिर। हेर्नुहोस्, यस्तै किसिमको असमञ्जसता र अन्यलमा परेका छौँ हामी। त गीतले पनि त्यस्तै भन्छ श्रोता, बडा गजबको नस्टाल्जिक नम्बर रहेको छ मुकेशद्वारा गाइएको, ये दुनिया एक नम्बरी तो मैं 10 नम्बरी। अब यो कुन हिसाबले मुकेशले हिरोका लागि 10 नम्बरीको यो चलानी दर्ता गरे त्यो कुरो थाहा भएन, तर यहाँ भने हाम्रो चलानी दर्ता हुँदैछ हाम्रा नवराज सिलवालज्यूसँग। त उहाँलाई पनि चेतना भए भन्दै अहिलेको लागि इन्जोय this number, र त्यसपछि हामी एउटा अन्तिम असरदार र एकदमै हाम्रो ऱ्यापअप सन्दर्भ लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट छोडेर कतै पनि नजानुहोला। Stay with us and don't go anywhere. All right, अब भने कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ श्रोता। तर अब अहिले जुन चुनावी माहौल छ अथवा भनौँ प्रदेशीय सङ्घीय राज्यमा रूपान्तरण हुने जुन कुराहरू छन्, यी सबलाई बुझ्दा बुझ्दै पनि आज हामीले उठाएका विषयहरू आफैमा पनि गम्भीर छन्, व्यङ्ग्यात्मक भए तापनि। तर अब जहाँसम्म नेता र प्रहरी बीचको समन्वय हुनुपर्नेमा प्रहरी महानिरीक्षककै नियुक्तिका लागि विवाद हुन्छ भने जनताले सुरक्षा र सेवालाई कुन दृष्टिकोणले हेर्छन् भन्ने कुरा नेताले कम्तीमा कमन सेन्स लगाएर बुझ्छन् बुझ्दैनन्, त्यो कुरो पनि हामीलाई थाहा हुन सकेन। अब अर्को एउटा गजबको कुरा के छ भने नेताहरू भनेको कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा नेताहरूकै आचरणको व्याख्या गर्दा अब उपरान्त हामी यो कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योमा सही र असल नेतृत्वका अथवा नेताका गुणहरू कस्ता हुन्छन् भन्ने बारेमा एकदमै सर्टली, एकदमै छोटो मिठो र छानिएका केही प्रसङ्गहरू यहाँहरूलाई सुनाउनेछौँ। मलाई लाग्छ एकदमै यहाँहरूलाई चित्त बुझ्नेछ कि कस्ता नेतालाई अबको स्थानीय निर्वाचनमा चुनेर पठाउनुपर्छ एउटा जनप्रतिनिधिको रूपमा भन्ने बारेमा हामी बहस गर्नेछौँ। र अब प्रसङ्ग रह्यो हाम्रा साधारण नेपाली जनताको। वास्तवमा साधारणभन्दा साधारण नेपाली जनताहरूले पनि हामीले बुझेका छैनौँ भनेर कदापि भन्दैनौँ। एकजना वृद्ध हुनुहुन्छ, उहाँ धादिङका हुनुहुन्छ र वृद्धले कसरी मूल्याङ्कन गर्नुभएको रहेछ, उहाँ विगतमा माओवादी पार्टीमा सक्रिय रहेर अहिलेसम्मको पुग्दाको यथास्थितिलाई उहाँले बडो गजबले बाँध्नु भएको छ। यो एउटा निम्न नेपाली परिवारको आवाज वा प्रतिनिधि आवाजका रूपमा हामीले यहाँनिर राख्ने प्रयास गरेका छौँ। बडो रोचक ढङ्गले उहाँले समग्र व्याख्या गरिदिनु भएको छ एकदम छोटोमा। जनताहरू कुना काप्चामा बसे तापनि उनीहरू निकै सेन्सिटिभ छन्, निकै संवेदनशील छन् भन्ने कुरालाई स्पष्ट पार्छ। यदि त्यसो हो भने हामी त गाउँ गाउँमा पनि राम्रो नेता चुन्नको लागि टिप्स दिने यो कार्यक्रमलाई त अझ अभिवृद्धि गर्दै जानेछौँ। ल सुनौँ अहिलेको लागि यिनै वयोवृद्ध व्यक्तित्वको यो भनाइ। तर अहिलेको लागि भने अन्तिममा हामी यही नै भन्न चाहन्छौँ कि संसदले जुन हालै निर्वाचन सम्बन्धी नयाँ कानुन पास गरेको छ, जुन बडो डरलाग्दो पनि छ हेर्नुहोस्, किनभने यो कानुन अनुसार अब चुनावमा उठ्ने उम्मेदवारले पनि विभिन्न नियम पालना एकदम स्ट्रिक्टली फेरि फलो गर्नुपर्ने लेखिएको छ, पालना गर्नै पर्ने। सबैभन्दा पहिले त विभिन्न खाले यो अभियोग लागेर जेल परेका व्यक्ति कुनै पनि दलको केन्द्रीय सदस्य हुन नपाइने भन्ने छ हेर्नुहोस्।
उजु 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 उजु।
अब चुनाव उठ्न पनि नपाइने रे भनेर त्यहाँ लेखिया छ हेर्नुहोस्। अब नेतै हुन नपाइने भन्ने बुझ्नु पर्यो हामीले। कानुनमा प्रष्ट लेखिएको रहेछ कि भ्रष्टाचारीको मुद्दामा जेल परेका, फौजदारी मुद्दामा जेल परेका व्यक्ति केन्द्रीय नेता हुन पाइँदैन, चुनाव लड्न पाइँदैन। चुनावै लड्न नपाइने भएपछि अब जित्न नपाइने त भइ नै हाल्यो हेर्नुहोस्, त्यो त भन्नै पर्दैन होला।
सरिला।
अब एकछिन यसो गम खानुहोस् त, सोच्नुहोस् त, यदि देशमा यो साँच्चै लागू गर्ने हो भने यहाँ नेता बन्ने चाहिँ को हुन्छ भन्नुहोस् त ल? चुनाव लड्ने को बाँकी रहन्छ अथवा पार्टी हाँक्ने को रहन्छ भने, वा समग्रमा भनौँ न देशै सम्हाल्ने को रहन्छ भन्नाले अब यहाँहरूले बुझिहाल्नुभयो होला, धेरै बुझाउनै पर्दैन यस्तो किसिमका कुरालाई त। तर एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा हामीले नेताहरूको कुकृत्यलाई ठेगान लगाउन पहिलेबाट सकेका रहेनछौँ। नभए सिङ्गापुर जस्तो महान समृद्ध राष्ट्र बनाउने एउटै मात्र सूत्र देखेका थिए लीले, र त्यो सूत्र हो सबै त्यस्ता किसिमका राष्ट्र सेवकहरू जसले भ्रष्टाचार गरे उनीहरूलाई सिधै मृत्युदण्ड दिने। अब उही एकजनाले जिस्केर भनेको जस्तो नेपालमा मृत्युदण्ड दिने भनेदेखि त प्राय सबै मन्त्रीहरूलाई मृत्युदण्ड दिए हुन्छ, भ्रष्टाचारीको अभियोग सबैले खेपेका छन् भन्ने जस्ता हास्यास्पद कुराहरू हामीले सुन्नुपर्छ हेर्नुहोस्। त्यसैले यो बडा गजब छ। अब हामी जनताले नै ठम्याउनु पर्ने भयो कि भ्रष्टाचारी को हो र होइन, किनभने भ्रष्टाचारी भइसकेपछि नेताहरू उनीहरूलाई त सजाय नै नहुने रहेछ हेर्नुहोस्, त्यो त एउटा मजाक गरे जस्तो मात्र रहेछ। त्यो हुनाले एकपटक सोचौँ त ल श्रोता कि देशमा यस्तै हो भनेदेखि त अब त नेता भन्ने नै नपाइने अवस्था पनि आउन सक्छ र करिब करिब त्यो त आएको पनि छ होला। र देशमा नेतै नभएपछि मुलुक कसले चलाउँछ, सरकार कसले चलाउँछ, अथवा भनौँ न समग्र यो नेपाल देश भन्ने कसले चलाउँछ? विदेशीलाई ल्याएर चलाउन दिने हो र? होइन होला पक्कै। चुनावको मुखैमा यस्तो डरलाग्दो कानुन जुन आइरहेको छ र त्यसमाथि पनि जनताहरूले कतिको बुझेका छन् त्यो भन्ने एकदम जरुरी कुरा भइसकेको छ। यहाँले कृपया त्यो नियमावली पल्टाएर हेर्नु होला, किनभने नेताहरूले त्यो सम्झाउने कुरो पनि हुँदैन, बरु पढ्न खोजेका जनताले पनि नपढ त्यो केही पनि होइन बेकार छ भनेर खोसिदिन बेर छैन अथवा त्यो गायब पारिदिन बेर छैन, किनभने नेताका लागि त सुहाउँदो खालको कानुन छ त्यो असल नेता खोज्नको लागि। तर अब हामी जनताले सचेत भएनौँ भने त्यो केही फाइदाको हुने छैन, केवल त्यो भालुको कनपट मात्रै हुनेछ। त्यसकारणले हामीले यस सिरिजमा भने पाँचवटा एकदमै राम्रा निष्कर्ष ल्याएका छौँ कि राम्रा नेतालाई कसरी चिन्ने। तरिका त व्यङ्ग्यात्मक हो, तर आज पाँचवटा मात्रै छ। अनि हामीले भन्यौँ कि सरकार जुन दुई नम्बरी रहेको छ, दुई नम्बरकालाई मन पराउने, त्यो दुई नम्बरीमा अहिले आएर दुई चरणको निर्वाचनका कुरा सुनिसकेपछि अब चरणबद्ध रूपले होस् केही मतलब भएन। तर एउटा कुरा याद गर्नुहोला कि नेताका गुण चिन्हको लागि नम्बर 1, गाउँमा चुनाव जितेर काठमाडौँ घर बनाउन खोज्ने नेता भनाउँदालाई भोट कदापि नहाल्नुहोस्। हेर्नुहोस्,
Check it out, y'all.
अब यस्ता नेतालाई कसरी चिन्ने भन्ने अब साधारण कुरामा पनि नेताहरूले हाँसो ठट्टा गरेका हुन्छन्, सुन्नुमा त मजाक जस्तो छ। तर एकजना नेताजी तीनजना आफ्ना छोरा लिएर हिँड्दै रहेछन् बाटोमा। एकजनाले नमस्कार नेताजी भने नमस्कार नमस्कार, अनि यी को हुन् त? यी मेरा छोराहरू हुन्। ओहो ल यत्रा ठुला छोरा भइसके, अनि कति वर्षका? यो 5 वर्षको, यो 10 वर्षको माइलो, अनि जेठो 15 वर्षको छ। वाह वाह नेताजी क्या फरक पनि मिलाएर गर्नुभएको छ 5-5 वर्षमा, यो त गजब भइगयो। अब के गर्ने त भाइ, 5-5 वर्षमा चुनाव आउँछ, यो त्यसैको नतिजा त हो नि भनेर भनेछन् नेताजीले। भनेपछि अब यो सन्दर्भलाई हामीले राम्रोसँग बुझ्न सक्नु पर्यो कि गाउँमै नबस्ने जनप्रतिनिधिलाई वास्तवमा निर्वाचनमा भोट दिएर के गर्ने। नम्बर 2, हामीलाई थाहै छ एउटा उखान कि नेताले कहिले पनि हुन्न भन्दैनन्, श्रीमतीले कहिले पनि हुन्छ भन्दैनन्। तर अबका दिनहरूमा हुन्छ भन्ने नेताका कुरा झट्ट कदापि नपत्याउनु होला। हेर्नुहोस्, नभए बर्बाद हुन्छ। अलिकति परिवर्तन पनि गर्नुपर्छ। हुन्छ होइन, अब त साक्षी बकाएरै गरेरै छोड्छु भनेर लेप्चा लगाउनु जरुरी छ जनताले। होइन भनेदेखि त्यो हुन्छ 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 भन्ने अनि सिंहदरबारभित्र घुसिएपछि हुँदैन भनेर भनिदिने, अथवा हुन्छ नै भने पनि त्यो मान्छे एउटा समस्या लिएर आएको छ भने त्यो समस्यामा 7 पुस्ता मरिसक्लान् बितिसक्लान्, तर नेताले गर्दैनन्। नम्बर 3, कहिले यता कहिले उता, त्यसपछि यता न उता। पार्टी र गाउँको पार्टी फेर्ने अवसरवादी प्रवृत्तिका नेताहरूलाई कदापि भोट नदिनुहोला। Order order. Number 4, फुट्ने पार्टी जुट्न के बेर अनि जुट्ने पार्टी फुट्न के बेर भन्ने शाश्वत चुनावी सत्यतालाई हृदयङ्गम गर्दै विगतमा पार्टी फुटाएर फोरम र कोरमलाई छताछुल्ल बनाएका नेताहरूलाई खबरदार भोट नदिनु होला। हेर्नुहोस्। र नम्बर 5 मा उही सन्दर्भ हो श्रोता कि आफू र आफ्ना जनताहरू वा कार्यकर्ताहरूभन्दा पार्टी उन्मुख नै हुने र पार्टीलाई नै सबै गरौँ गरौँ भन्ने नेताहरूले खबरदार पार्टीका नाममा आफूले पनि खाइरहेका हुन्छन् भन्ने कुरालाई एकदमै याद गर्नु पर्यो। र तपाईँले कहिलेकाहीँ नेताजी यस्तो गर्नु भएन नि, घुस खानु भएन नि भन्दाखेरि यदि ती नेताले ओहो के त अनि भाषणै मात्र गर्ने त भाइ हामीलाई रासन चाहिँदैन भन्ने खालका नेतालाई तपाईँले कहिल्यै पनि भोट नदिनु होला। यो कुरा पनि बुझ्दै जानुहोस् र बिस्तारै बिस्तारै यहाँहरू एकदमै क्रिस्टल क्लियर हुनुहुनेछ कि कस्ता नेताहरू हामीलाई चाहिँदो रहेछ भन्ने बारेमा। यसका लागि भने हाम्रो अर्को एपिसोड बिहिबारको सुन्न नबिर्सिनु होला भन्दै आजका कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट म हेम सुवेदी पनि यही भन्दै बिदा चाहन्छु कि याद गर्नुहोस्, अब वैशाख 31 र जेठ 31 को दुईटा मिति बाँकी छ, तपाईँको आफ्नो प्रदेश हेरिहाल्नुहोला। अलिक पूर्वतिर ढिलो जाने भएको छ यो स्थानीय निकायको निर्वाचन, तर त्यसमा पनि केही छैन। हामीले यसैबाट नै नेता कस्तो छान्छौँ भन्ने कुरा भोलिका हाम्रा प्रतिक्रियावादीहरूले छुट्याइदिनेछन्। सबैलाई चेतना भया। धेरै धेरै धन्यवाद।